नमस्कार सेवान्नी, म प्रकाश साङ्गिम राई आज फेरि पनि पहाडी लाइफस्टाइल च्यानलमा हजुर समक्ष उपस्थित भइसकेको छु। र आज चाहिँ छ खानामा यो भैँसीको मासु र इस्कुसको मुन्टा, प्याज छ, यो निम्बु, भुटेको खोर्सानीसँग खाना लिन गइरहेको छु। हजुरहरू लिनुभयो भएन? लिनुभएको छ भने अवश्य लिनुहोला भन्दै लौ त दर्शकवृन्द, आजको दिउँसोको खानातर्फ म लागेँ त। हस् त, सुरु गरेँ त। भैँसीको राँगाको मासु। यो मासु चाहिँ पहिला कुकरमा पकाएँ, बादमा चाहिँ फ्राई गरेर ग्रेभी सेभी बनाएको। एकदमै दामी पाकेछ। गलेछ क्या। गाउँघरमा बसेर आफूले उब्जाउनु सक्यो भने यस्तै जैविक खेतीद्वारा उब्जाएको जैविक तरकारीहरू पनि खान पाइन्छ। धनियाँ पनि, इस्कुसको मुन्टा, लसुन सबै गाउँमै गाईको मलद्वारा उब्जाएका अर्ग्यानिक खानाहरू, सागसब्जीहरू खान पाइन्छ। कुनै पनि विषादी तत्त्वहरू नरहेका। मुन्टा। हावा चल्यो। बोसो दामी, भैँसीको बोसो त। साह्रै स्वादिलो हुन्छ नि। ल है त दर्शक महानुभावजी, साङ्वासा र कोक चाङाङा। सारुङ्गै चानुयाङ। निम्बु अस्तिको हेरी त निकै रस रहेछ यो। यो हो नि। हड्डी। दामी भएको छ। हड्डी पनि हजुर यस्तो खाइदिनुपर्छ। साह्रै अनुहाक भान्सा रहेछ, चारो चानुयाङ, साङ्वासा। साङ्वासा र कोक चाङा नै दर्शकवृन्दजी।
दामी। हड्डीमा हड्डी खानु दामी हुन्छ। हड्डीमा टेस्ट सुप हुन्छ नि त, त्यसले गर्दा मासु पनि टेस्टी बनाउँछ क्या। बोसोले, राँगाको बोसोले। दामी छ, मजाको रोसेछ। हवस् त दर्शकवृन्द, आजको मेरो खानपिनको कार्यक्रम समाप्त भयो। र के भन्न चाहेँ भनेदेखि यो 2082 सालको नयाँ वर्ष तपाईँ सबै दर्शकवृन्दहरूलाई धेरै धेरै शुभकामना दिँदै फेरि पनि यो नयाँ सालमा तपाईँहरूको धेरै धेरै, धेरै धेरै यो नयाँ सालले धेरै धेरै खुसीहरू लिएर आओस्, धेरै धेरै प्रगति उन्नतिको बाटोहरू सिँढीहरू चढोस् र सदा सुख शान्तिले बस्न पाऊँ भन्न चाहेँ हजुरहरू दर्शकवृन्दलाई पनि। र अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी मलाई मेरो भिडियोलाई हेरेर धेरै सपोर्ट गरिरहनु भएको छ, अझै सपोर्ट गरिदिनु होला। मन परे लाइक अवश्य गरिदिनु होला र कोही साथीभाइ इष्टमित्रलाई सेयर पनि अवश्य गरिदिनु होला। र यसरी नै साथ सपोर्टको तपाईँहरूदेखि धेरै नै अपेक्षा राखेको छु। लौ त दर्शकवृन्द, आज अहिलेसम्म हेरिदिनुमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा पाऊँ। हस् त, धन्यवाद।